2082 साल साउन आज 7 गते हाम्रो लु प्रोडक्सनमा एकजना कलाकार अहिले भर्खर भर्खर प्रवेश हुनुभएको एकजना रूपा महर्जनज्यू आज हाम्रो प्रोडक्सनमा आउनुभएको छ। उहाँसँग अब यो नेपाल भाषाको गीत सम्बन्धीमा अलिकति कुरा गर्नेतिर म जान लागिरहेको छु। अब उहाँको गीत मैले हेरेँ, एकजना साथीले उहाँ पनि हाम्रो प्रोडक्सनमा काम गर्ने भनेर मैले जानकारी पाएर उहाँलाई खबर गरेर आज हाम्रो प्रोडक्सनमा आउनुभएको छ। ज्वजलपा।
ज्वजलपा सबैलाई।
आः झी थ्व थौं छगू कार्यक्रम चिधंच्वंगु छिनाप चाहिँ सल्लाह बल्लाह याये धइगु मनय् तयागु दु। छि नेवाः भाय् खँ ल्हाये सः?
सः।
पुरा सः ला?
पुरा ला सः, तर भचा भचा सः।
कमाल का, अय्सा झीगु नेवाःतय्गु कार्यक्रम नं गैर नेवाःत, झी सकल झी थन नेपालय्‌पिं 3 करोड मनूतय्सं थुइमा धइगु कथं चाहिँ झीसं थन कार्यक्रम ज्याझ्वः अप्वः धइथें झीसं नेपाली भाषां ज्या यानाच्वनागु दु। झीसं नेपाली भाषां हे खँ ल्हायेका मज्यू?
ज्यू।
छिगु परिचय छकः बियादिसँ रे।
ज्वजलपा, मेरो नाम चाहिँ रूपा महर्जन, म कीर्तिपुर नगाउँबाट।
ए, अनि तपाईँ जुन हाम्रो नेपाल भाषाको गीतलाई माया गरेर अहिले भर्खर भर्खर तपाईँ चाहिँ हाम्रो नेवारी गीतहरूमा तपाईँ प्रवेश गर्नुभएको भनेर मैले जानकारी पाएँ। अनि यो विषयमा एकचोटि भनिदिनुहोस् न, तपाईँले खास यो म्युजिक फिल्डतिर खास मनपर्ने कारण किन?
अब मनपर्ने भन्नाले पनि म्युजिक भिडियो बनाउन उत्साहित छु म।
हजुर।
पहिला चाहिँ यस्तो कामको कारणले गर्दा, व्यस्तताको कारणले गर्दा मैले टाइम दिन पाइनँ। अनि अहिले चाहिँ अलिक फ्री भएको भएरै यो फिल्डतिर फेरि रिटर्न ब्याक भएको हो।
ए, पहिले पनि काम गरिसक्नु भएको कि?
अहिले चाहिँ काम गरिरहेको छु, तर अहिले चाहिँ टाइम म्यानेज गर्न अलिक सजिलो छ पहिलाभन्दा।
ए।
पहिला चाहिँ अलिक गाह्रो हुन्थ्यो।
पहिला गाह्रो मतलब?
पहिला अब म 10 टु 5 जब गर्थेँ, अनि त्यही भएर पनि।
ए, अहिले जब गर्नुहुन्न?
अहिले चाहिँ 10 टु 5 भन्नाले एक्चुअल 10 टु 5 त गर्दिनँ।
भनेपछि अहिले पनि अब आफूले चाहेको बेलामा काम गर्न गाह्रो हुन्छ, समय मिलाएर।
अहिले पनि म काम नै गर्छु, तर समय चाहिँ मिलाउन मिल्छ।
अब अलिकति नेपाल भाषातिर मन लाग्यो।
हजुर।
है? अनि भन्नुहोस् न, तपाईँको घरको माहौल कस्तो छ, ड्याडी मम्मीहरू यो फिल्डमा?
हजुर, मेरो ड्याडी मम्मीहरू चाहिँ अब कस्तो भनौँ भने, उहाँहरू त अब ओल्ड नै भइसक्यो नि त।
हजुर।
उहाँहरूलाई त त्यस्तो केही रेस्ट्रिक्सन त छैन मलाई।
हजुर, हजुर, हजुर।
मेरो बाबा मात्र हुनुहुन्छ, मम्मी चाहिँ पास्ट भइसक्यो।
ए, हजुर, हजुर।
त्यही भएर त्यो फिल्डमा कस्तो थियो भने, मोडलिङतर्फ चाहिँ अलि अलाउ थिएन। पहिला मोडलिङ गर्छु भन्दा चाहिँ अलाउ थिएन। अब अहिले त फिल्म क्षेत्रमा, यो म्युजिक भिडियो क्षेत्रमा चाहिँ त्यस्तो केही गर्नु हुँदैन।
अहिले त अब नेपाल भाषाको गीत पनि हाम्रो अब राष्ट्र अन्तर्राष्ट्रमा पनि धेरै अब, होइन, एउटा लेभलमा पुगिसक्यो भन्दा नि केही आपत्ति पर्दैन।
हजुर।
अब गैर नेवारहरूले पनि हाम्रो अब कुनै पार्टीमा जाँदाखेरि हाम्रो नेवारी गीतहरू धेरै अब हामीले सुन्न पाउँछौँ, होइन? हामी गर्व गर्छौँ। नेपाल भाषाको गीत यति चल्नु भनेको अब धेरै राम्रो हो। पहिले पहिले यसरी नचलेको, अहिले धेरै गीतहरू चलिसकेछ।
हजुर।
अब अझ धेरै गीतहरू पनि गर्नु बाँकी छ। अब यही क्रममा अब हामी अब तपाईँलाई एउटा गीतमा काम गर्ने भनेर मैले कुरा उठाएँ। त्यो गीत पनि अब लगभग अब गीत अनुसारमा तपाईँलाई अब राम्रै जसो लाग्यो। अनि भन्नुहोस् न, तपाईँ अहिले खास के काम गर्नुहुन्छ?
हजुर, म अहिले त त्यस्तो खासै केही काम त गर्दिनँ। अनलाइन वर्कहरूमा हेल्प गर्छु मेरो साथीहरूलाई।
हजुर।
त्यही मात्र हो। पहिला चाहिँ म काम गर्थेँ।
अनि तपाईँ म्युजिक फिल्डमा काम गर्ने भन्नुभयो, अहिलेसम्म कतिवटा गीतमा काम गरिसक्नुभयो?
अहिलेसम्म त मैले धेरै गरेको छुइनँ, दुईटा मात्र गरेको छु।
ए, दुईटा गर्नुभयो।
हजुर।
भनेपछि अब हाम्रोमा गरेपछि तिनवटा।
हजुर।
तेस्रोमा प्रवेश।
हजुर।
होइन?
हजुर।
अनि गीत तपाईँले सुन्नुभयो है अघि?
हजुर, गीत एकदम राम्रो छ।
गीत राम्रो छ?
हजुर।
गीत गाउने त थाहा होला नि, तपाईँकै छेउछाउकै हो?
मेरै छेउछाउको हो, तर म यो फिल्डमा अब नयाँ भएको भएर त्यति चाहिँ थाहा छैन, तर राम्रै
उहाँ त्यो गीत गाउने मान्छे चिन्नुहुन्छ तपाईँ?
पर्सनली चिन्दिनँ।
ए, चिन्न त चिन्छु।
मुख चाहिँ देखिरहेको हो।
ए।
पर्सनली।
अब यो गीत चाहिँ एउटा एकदम राम्रो खालको गीत हो यो, होइन?
हजुर।
अब तपाईँ यो क्षेत्रमा जुन आउनुभयो, हामीलाई त एकदम खुसी लाग्यो आज तपाईँ हाम्रो अफिसमा आउनुभयो है।
धन्यवाद।
अब अब यो गीत तपाईँ अब दुई चारवटा गीत गरेर छोड्ने त्यस्तो प्रोसेसमा छु कि अब काम पाएसम्म राम्रै गर्ने, नामै कमाउने त्यो योजना छ कि कस्तो छ?
हजुर, यो फिल्डमा कस्तो हुन्छ भने अब राम्रै छ, यदि केही गरेर राम्रै प्रोडक्सनहरूले लिइरहेको छ, राम्रै म्युजिक भिडियो बनिरहेको छ भने त why not?
अब होइन, राम्रो भन्दा नि अब यो क्षेत्रमा अब तपाईँले अब कसरी बुझ्नु भएको छ, होइन?
हजुर।
अब त्यस्तो घरबार चलाउने हिसाबले इन्कम आउने गर्ने त यो फिल्ड होइन, होइन? त्यो त तपाईँले पनि बुझ्नुभएकै होला, होइन? एउटा नामको लागि हो। तपाईँको यो क्षेत्रमा लाएर कुनै त्यस्तो आश गर्नुभएको छ कि पैसै कमाउने भन्ने त्यस्तो योजना छ कि?
त्यस्तो योजना त छैन।
भनेपछि नेपाल भाषालाई माया गरेर काम गर्ने, नाम कमाउने।
हजुर। अब सकेसम्म त्यही हो।
होइन, व्यवसाय, आफ्नो घरबार चलाउनलाई त अरू काम पनि त अब गरिरहेकै हुन्छ प्रायः मान्छेले, होइन? जब त गरिरहेकै हुन्छ। अनि अब तपाईँ अब घरमा पनि माहौल ठिकै छ, तपाईँको सोच पनि राम्रै छ। लुबुमा पहिले पनि आइसक्नु भएको छ कि?
पहिला नि आइसकेँ।
हामीले बनाएको गीतहरू कुनै तपाईँले याद गर्नुभएको छ?
याद भन्नाले पनि धेरैवटा हेरेको छु, तर एक्चुअल नामहरू चाहिँ ठ्याक्कै टिप्न सक्दिनँ, जस्तै मुसुक्क निला, त्यस्तो त्यस्तो।
ए, त्यो हेर्नु भएको छ?
हजुर, हेरेको छु।
ए, अब तपाईँको गीतमा पनि अब यो राम्रै खालको गीत हो।
हजुर।
अब भन्नुहोस् न, अब तपाईँ हाम्रो लुबुमा आउँदाखेरि, हाम्रो प्रोडक्सनमा आउँदाखेरि के सोच्नु भएको छ? मतलब नि गाउँको हो कि अब के कस्तो भनेर तपाईँले अब यहाँ आज हाम्रो अफिसमा आउनुभयो, सोच कस्तो, तपाईँको मनको कुरा एकचोटि भनिदिनुहोस् न।
त्यस्तो सोच त खासै छैन। जे होस्, आफ्नै घरमा राम्रो प्रोडक्सन गरिराख्नु भएको छ, राम्रै म्युजिक भिडियोहरू गरिराख्नु भएको छ, यसमै खुसी लाग्छ।
धन्यवाद है, हामीलाई प्रशंसा गरिदिनु भयो तपाईँले। अब हाम्रो गीत चाहिँ हामी सायद चाहिँ यो भाद्र महिनासम्ममा यो छायाङ्कन हुन्छ होला तपाईँको गीत है। अब तपाईँको हाइट पनि राम्रै रहेछ। हाइट भन्नुहोस् त कति छ?
मेरो हाइट 5.6।
5.6।
हजुर।
तपाईँलाई अपोजिट साइडको हिरो खोज्न त गाह्रो पो हुने भयो।
अति धेरै गाह्रो हुने भयो।
है? अब गाह्रो हुँदैन, होइन? अब डान्स बिटमा भए चाहिँ अब लेभलको मिलाउन गाह्रो हुन्छ। अरू अब कुनै स्टोरीहरूमा त त्यस्तो हाइट सानै भए पनि त्यस्तो खासै फरक पर्दैन।
हजुर।
हामी विचार गर्छु तपाईँको लागि। अब अरू मैले तपाईँसँग कुरा गर्दा कुनै सोध्ने बिर्सिएको छ भने भनिदिनुहोस्। तपाईँलाई मनमा लागेको कुनै छ भने?
छैन।
छैन है, ठिकै। खासै हामी सानसानो काम गर्ने हो, होइन?
हजुर।
अब हस् त, धन्यवाद है।